सोझा साझा जनतालाई गोली हानिएर मारिएको छ र हाम्रो देशले शान्ति चाहिँ कहिले पाउने हो? हामी नेपाली जनताहरू कहिलेसम्म रुनु पर्ने हो यसरी? 3 करोड नेपाली जनताले शान्ति कहिले पाउने हो? सो हेलो एभ्रिवान, हजुरहरू सम्पूर्णमा मेरो नमस्कार छ। जुन हिजोको घटनाले गर्दा चाहिँ हामी सम्पूर्ण नेपालीहरू स्तब्ध छौँ र हामी सम्पूर्ण नेपालीहरूको मन रोएको छ। जुन हिजोको घटनाले गर्दा चाहिँ देश विदेश तथा नेपालमा हुने सम्पूर्णजना चाहिँ धेरै दुखी भएका छौँ र इभन म चाहिँ धेरै नै दुखी भएँ। म मात्र होइन, सम्पूर्णै दुखी हुनुभयो। जुन हिजोको त्यो अवस्था देख्दा, जुन त्यो हिजोको कन्डिसन देख्दा खै कसरी भन्ने, देशले कस्तो उग्र रूप लिँदैछ। तर के गर्ने, सत्तामा बस्नेलाई केही मतलब छैन। मर्यो त आफ्नै दाजुभाइ नेपाली मर्यो, आफ्नै दाजुभाइ दाजुभाइमा जुधिरहेको छ। यो देख्दा साह्रै चिन्ता लाग्छ। जुन हिजोको आन्दोलन चाहिँ शान्तिपूर्वकै हुन्छ होला भनेर सोचेका थियौँ, तर धेरै अशान्तिपूर्वक भयो र हिजो त्यही आन्दोलनमा चाहिँ हाम्रो दुईजना निर्दोष युवकहरूले ज्यान गुमाउन पुगे। एकजनालाई त गोली हानिएर मारियो भने एकजना जिउँदै आगोमा जलेर मर्नुभयो। उहाँ हुनुहुन्थ्यो पत्रकार। अनि जुन यो कुराले गर्दा चाहिँ हामी सम्पूर्ण नेपालीहरूको चाहिँ मन रोएको छ। उहाँहरूको परिवारमा के बित्यो होला? अब हुन त उहाँहरूको एक्लो छोरो पनि हुनसक्छ, 1, 2, 3 मध्येमा जुन पनि छोरा हुनसक्छ, माइलो जेठो कान्छो हैन। उहाँहरूले जुन त्यो छोराप्रति देखेको सपना त हिजो टुङ्गियो, हिजो अन्तिम दिन भयो। जो उहाँहरूले आफ्नो छोराप्रति देखेको सपना, छोराहरूप्रति देखेको आश भरोसा सबै टुटेर हिजो गयो। अब यसको जिम्मेवारी चाहिँ कसले लिला भन्ने कि जो मरेर जानुभयो, जो उहाँहरूको घर परिवारमा यो वज्रपात आइपर्यो, यसको जिम्मेवारी कसले लिला? के त्यो सत्तामा बस्नेहरूले यसको जिम्मेवारी लिला, या त हिजो राजतन्त्रको यो जुन आन्दोलन गर्यो उहाँले लिला? कसले लिला त? सत्तामा बस्नेहरूले त भन्ला अब त्यसलाई कसले जानु लागेको थियो, खुब राजा ल्याउँछु भनेर गएको थियो होइन, ठिक पर्यो भनेर भन्ला। अब राजतन्त्रको जुन त्यो अब जसले चाहिँ त्यत्रो आन्दोलन गरायो होइन, उसलाई त केही भएन, बिचरा मर्यो त सोझा साझा जनता। अब उसले भन्ला अब देशको लागि मर्यो होइन, राम्रै भयो, देशको हित मर्यो भनेर भन्ला। तर जुन त्यो अवस्था चाहिँ उहाँहरूको परिवारमा आइपर्यो नि, त्यो कसले बुझिदिने? सोझा साझा जनतालाई गोली हानिएर मारिएको छ भने कसैलाई त घरमा आगो लगाएरै मारिएको छ। त्यो त इभन अब लगाएर मारौँ भनौँ, अब या त आन्दोलनकारीले गर्यो या त विपक्षी अब कसैले गर्यो। भिडियो हेरेको थिएँ, बिचरा भित्र थुनेर बाहिरबाट चेन गेटमा लक लगाइदिएको रहेछ। यहाँ कसरी विश्वास गर्ने र राज्य छ भनेर। हिजो त्यत्रो पुलिस प्रशासनहरू त्यहीँ थियो, तर त्यही एकजनालाई उद्धार गर्नु सकिएन, जो कि त्यहाँ अब हेर्दा हेर्दै आँखै अगाडि उहाँको मृत्यु हुन पुग्यो। त्यहाँ इभन कतिजनाले भनेको थियो अरे कि त्यहाँ मान्छे परेको छ, त्यहाँ मान्छे छ, गएर चाहिँ निकालिदिनुहोस्, रेस्क्यु गरिदिनु भन्दाखेरि पुलिस टिमहरूले माथिको आदेश कुर्नुपर्छ र भनेर बस्यो अरे। अब तपाईँ आफै सोच्नुहोस् के यो देशमा चाहिँ अब राज्यले हाम्रो ज्यानको सुरक्षा दिन्छ होला त? त्यस्तो अवस्थामा अब माथिको आदेश कुरेर बस्ने त्यो कुनै नराम्रो काम त होइन होला। त्यहाँ जो आगो हिजो एउटा अब त्यति नै बचाइदिएको भए कसैको ज्यान त बच्थ्यो। अब सोझा साझा निमुखा जनताहरूलाई गोली हान्नुलाई आदेश दिने सरकार कस्तो सरकार, जो कि गोली हानेरै मरिएको छ एकजना। र एकजनाको त त्यो आज न्युजमा आएको थियो, यता पाखुरामा लागेर हस्पिटलमा। यसरी अब जनतालाई गोली हान्ने आदेश दिएर आफ्नै देशको जनता मार्ने आदेश दिने गृहमन्त्री कस्तो? तपाईँहरू सोच्नुहोस् अब के यो देशले शान्ति पाउला? हामी नेपाली जनताहरू कहिलेसम्म रुनु पर्ने हो यसरी? र हाम्रो देशले शान्ति चाहिँ कहिले पाउने हो? हामी नेपाली 3 करोड नेपाली जनताले शान्ति कहिले पाउने हो? हिजोको घटनाले देख्दा जो अब आन्दोलनकारीहरूमाथि त प्रहार भयो भयो, तर आन्दोलनकारीहरूले पनि जो हाम्रो देशको रक्षाको लागि खटिएको छ नि, उहाँहरूप्रति पनि यति चाहिँ प्रहार भएको छ कि त्यो हिजो त म एकछिन हेर्दा हेर्दै नै त्यो आँखाबाट आँसु झरिएछ, थाहै भइएन। प्रहरीमाथि भन्दा पनि एपिएफको त्यो सशस्त्रमाथिहरू यस्तो घटना घटेको छ। एउटा कुनामा लगिएर बिचरा ज्यान जोगाउनुलाई कुनामा थुप्रिएको छ, त्यही माथि पनि ढुङ्गा मुढा हानेर छोडिएको छैन बिचरा। एउटा देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु यहाँनिर है, यस्तो गरिएको छ। My God, हेरौँ है भिडियो। अब हिजोको जुन यो भिडियोहरूले देख्दा नि एकदमै मन रोएको छ, के भन्ने। ल हेर्नुहोस्, यस्तो भएको छ नि, आँखाबाट आँसु कतिखेर झर्छ थाहै हुँदैन यो भिडियोहरू हेर्दा चाहिँ।
अब छैन दाइ, छैन विकल्प छैन, केही छैन। अब विदेशिनुभन्दा बाहेक विकल्प केही छैन हाम्रो। जति सुरक्षा गरे पनि जे गरे पनि न सरकारले हेर्छ न जनताले नै बुझ्छन्। सुरक्षा गर्न आयो ढुङ्गाले हान्छ, यहाँ लाग्यो यहाँ।
देख्नु नि, यो घटनाहरूले गर्दा चाहिँ साह्रै नै मन रोएको छ। मेरो मात्र होइन, सम्पूर्णको सबै नेपालीहरूको चाहिँ मन रोएको। जो जागिरे छ नि, जागिरे भएको छ नि अहिले जुन यो पुलिसमा जागिर हुनुभएको छ, उहाँहरूको पनि मन मरिसक्यो कि भन्दै हुनुहुन्छ अब नेपालमा केही छैन, विदेश जानु बाहेक विकल्प भनेर। जो नेपालको जागिरे, सरकारी जागिरेहरू त अब देश छोड्नलाई विकल्प खोज्दैछ भने हामी जस्तो बेरोजगारीहरू त झन् अवश्य नै खोज्नुपर्ने हुन्छ, खोज्नुपर्छ होइन। देशमा केही छैन, 10-12 हजारको जागिरले परिवार पाल्न सकिएला भन्न सकिँदैन। सबैजना नेपालीहरू दुखी भएको छ। यो हिजोको जुन अवस्थाहरू देख्यो, जुन अहिले देशको हालत देखिरहेको छौँ, यो सब देख्दा मन रोएको छ। ढुङ्गा मुढा गरेको छ बिचरा त्यो दिदीले नि, मम्मी बचाऊ मम्मी बचाऊ म घर जान्छु भनेको छ बिचरा। सोच्दा दुःख लागेर आउँछ, हेर्दा आँसु बगेर आउँछ, कतिखेर आँसु बग्छ पत्तै हुँदैन त्यस्तो भिडियो हेर्दा हेर्दा। हामी सोझा सोझालाई जुदाइरहेछ, आफ्नै दाजुभाइ आफ्नै दाजुभाइलाई जुदाइराखेको छ। माथि सत्तामा बस्नेहरूलाई केही छैन, उनीहरू चाहिँ मजाले रमिता हेरिरहेको छ। उहाँहरूलाई के छ, केही छ? उहाँहरूको बालबच्चा मऱ्यो, उहाँहरूको छोराछोरी मऱ्यो, उहाँहरूको आफन्त मऱ्यो, मरेन नि। केवल मऱ्यो त हाम्रै दाजुभाइ, आफ्नै दिदीभाइहरूलाई जुदाएको छ। त्यो पुलिस सशस्त्रमा हुने पनि हाम्रै दाजुभाइ हो। माथि सत्तामा बस्ने टाउकीहरू मजाले हेरेको छ, रमिता हेरेको छ, हाँसिरहेको होला। उनीहरूमाथि त केही पिर केही व्यथा छैन। यति पिर व्यथा भइदिएको भए नि सत्ता छोडेर जान्थ्यो होला। उनीहरू भनेको त जनताको हितको लागि आएको हो नि त। जब जनताले नै मन पराउँदैन भने किन ठाउँ ओगटेर बसेको? छोडिदिए त भइगयो नि, राम्रो गर्नेलाई छोडिदिनु, किन ठाउँ ओगटेर बसेको टाउकीहरू? यो सम्झी त त्यस्तो लाग्छ नि, कसम भनेको फकाट्यामा किन ठाउँ ओगटेर बस्ने हो र? जबकि जनताको हितको लागि काम गर्न आएको हो भने, जनताको हित काम भएको छैन भने, जनताले नै बहिष्कार गर्छ भने त ठाउँ छोडिदिए भयो नि, कोही राम्रो काम गर्नेलाई दिँदा भइगयो। आखिर बन्ने त हाम्रै देश हो। मलाई त यस्तो लाग्छ कि बुझिआउँदा त यिनीहरू देश बनाउनको लागि र जनताको खुसीको लागि त्यो ठाउँमा पुगेको होइन, हुँदै होइन। तपाईँहरू आफै आँखा चिम्म गरेर सोच्नुहोस्, तिनीहरू यति देश बनाउनको लागि र यो नेपाली जनताको लागि त्यो ठाउँमा पुगेको होइन। तिनीहरू सबै आफ्नो स्वार्थ पुरा गर्नको लागि पुगेको हो। यदि देशको चिन्ता हुन्थ्यो भने, देश बनाउनै थियो भने त आज सबैजना विदेशिनु पर्थेन। 3 करोडमा कति होला नेपालमा? 1 करोड, 1 करोड जनता होला, भयो 1.5 करोड, 2 करोड, 1.5 करोड या लगभग 2 करोड जनताहरू सबै नेपालीहरू सबै बाहिरै छ, सबै विदेशमै छ। आज एयरपोर्टमा गयो भने लाइन छ देश छोड्नेको हालत। आजको दिनमा 18 वर्ष प्लस भइसकेको मान्छेहरूले पासपोर्ट नबनाएको भन्ने छैन होला। सबैलाई सोद्धा हुन्छ, सबैको हातमा पासपोर्ट बनिसकेको छ। जबकि यो देश छोड्नलाई मैले चाहिँ आजसम्म बनाएको छैन। म पनि सोच्दैछु अब केही यस्तै हो भने त अब यो देशमा बसेर के फाइदा, जबकि आफ्नो घर परिवारै धान्न गाह्रो हुन्छ भने त देश त छोड्नै पर्यो। देशप्रेमी त हो, देशको माया त लाग्छ, तर के गर्नु, आफ्नो परिवार नि पाल्नु पर्यो होइन र? साह्रै दुःखद खबर हो। अब खै के होला, देशले कतापट्टि जाला त्यही चिन्ता छ। अब राजतन्त्र हामीले देखेन, हामी जन्मिँदा त समथिङ, जन्मिँदा भन्दा पनि त्यही 4-5 वर्षको हुँदाखेरि चाहिँ अलिअलि याद छ, अलिअलि याद छ जुन यो माओवादीहरूको लडाकु र यो माओवादीहरूले त्यो गाउँ गाउँमा आएर चाहिँ त्यतिखेर म पनि कति भर्खर भर्खर स्कुल जान लागेको थियो क्यारे। त्यो स्कुल जाने बेलामा चाहिँ स्कुलबाटै उठाउने माओवादीहरूले हल्लाहरू, हामी पनि स्कुलबाट भागेर चाहिँ घर जान्थ्यौँ। त्यतिखेर म सानो थियो, अलिअलि चाहिँ याद छ मलाई। अब हुन त अब गणतन्त्रमा अब हामीहरूले नै अब भोट दिँदा अलिकति चुन्नु गलत हुन्छ, छान्नु गलत हुन्छ, अलिकति मासु भातमा बिक्छौँ, अलिकति पैसामा बिकिदिन्छौँ। तर हुन त हामी अलिकति पढे लेखेको र हामी देश विदेश घुमेकोले चाहिँ बुझ्ने हो। तर यसमा पनि गल्ती केही छैन। बिचरा त्यो गाउँको बुढापाका हजुरबा हजुरआमाहरूलाई केही थाहा नै छैन, जो कि आफ्नो गाउँबाट बाहिर निस्किनै भएको छैन। उहाँहरूलाई के थाहा त अब देश के हुँदैछ, देशमा के हुँदैछ, केही थाहा हुँदैन। त्यही भएर उहाँहरूले अब यत्तिकै भोट हालिदिनुहुन्छ। सम्झाउने चाहिँ जिम्मा हाम्रो हो, हामीले सम्झाउनुपर्छ। जुन यो सरकारले गर्नु नहुने कामहरू गरिरहेको छ, हिजो अस्ति भर्खरै अब जुन कुलमानलाई निकालियो लोड सेडिङको, जसले अन्त्य गरेको थियो, जुन नेपाललाई उज्यालोतर्फ लिएर गएको थियो, जुन अब यो त अब बुझ्छौँ कि हामीले पनि पहिला पहिला पो बुझेनौँ होइन, थाहा थिएन अलिकति। अब देश विदेश घुमियो यताउता गरेपछि पऱ्यो सबै बुझ्छौँ कि अब खै के सोध्छ अब त्यो सत्तामा बस्नेहरूले।
भेडो जनता छ, भेडो जनताहरूलाई जे गर्दा नि हुन्छ भन्ठान्छ होला। अनि उहाँहरूको अब हातमा पावर छ, जे मनबाट लाग्यो त्यही गरिदिइराखेको छ। अब हामीले के भन्ने, हामी त जो दुईजनाले ज्यान गुमाउनु भयो उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस्, अब उहाँहरूको घर परिवारले चाहिँ सहन सक्ने क्षमता मिलोस्, भगवान्सँग यही प्रार्थना गर्दछु। अब यस्तै हो, अब के गर्नु, नबोली चुप लाएर बस्न सकिएन, त्यही भएर एक दुई शब्द बोल्नु मन लाग्यो, त्यही भएर आएर बोलिदिएँ। जे होस्, जे आउँछ राम्रो आओस् आफ्नो देशमा, अलिकति देशलाई बुझ्ने आओस्, देशलाई लिडरसिप चाहिँ अलि राम्रो होस् होइन, गतिलो होस्, जनताको दुःख सुख बुझिदियोस्, त्यस्तो मान्छे आइदियोस्। अब यस्तो यो के भन्ने, अब जुन अहिले हुनुहुन्छ सत्तातिर त्यस्तो मान्छेहरू चाहिँ कदापि आउनु नपरोस्। यदि चाहिँ मैले सरापेर लाग्ने सराप भए नि, म अहिले यस्तो सराप्थेँ कि, यस्तो सराप्थेँ कि मेरो सराप लाग्ने भए यस्तो सराप्नु मन लागेको थियो यो सत्तामा हुने टाउकेहरूलाई त्यसको होइन। सो त्यही हो, अब के भन्ने गाइस, अलिकति हिजो कर्फ्यू लगाइरहेको थियो तिनकुनेतिर, पछि आर्मी फौज आएर अब फेरि 17 गते नि भन्थ्यो, अब भोलि चाहिँ के हुन्छ त्यो थाहा छैन होइन, हुँदैन दिन्न होला सायद, हुँदैन कि, अब हेरौँ के कस्तो हुन्छ। So okay bye guys, see you again next भ्लगमा भेटौँला है त, बाई बाई।